ब्रेकफास्ट गरिसकेर चाहिँ पानी खेल्दैछ। उसको favourite thing to do. Hello चुजर। भयो, भयो, भयो। यो यस्तो गर्छ गाइस। खुसी, खुसी। भयो, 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 भयो। भयो, होस्, पर्दैन, भयो। मैले चिटिक्कै पार्दैछु कि दुइटा चुटी। आमामा, हेर्नुहोस् ल। एकछिन मैले झारेको कि ट्रली, भित्र चढ्नु खोजेर अन्त मैले भित्र हालिदिएको नि उसलाई। फेरि माथि चढ्यो। मेरो नानुलाई कस्तो देख्दैछ भनिदिनुहोस् ल। आमामा, आमामा। हो। आमामामा, लड्छ हौ बाबु। ल। आऊ यता, यता, मम्मा। मम्मा। अब चाहिँ निस्किने अरे बाहिर। अझै निस्किने बाहिर। अब चाहिँ निस्किने। अब चाहिँ निस्किने। हँ? ल, ल, ल। ल। एकछिन सुतेर पनि उठिसक्यो है। एकछिन सुतेर पनि उठ्यो नि तिमी? यता आउनु न त। के हेर्नु भएको हौ? यहाँ आऊ। मामा। हेलो गाइस, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको दिनमा। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु गाइस। र बिहान त बिहान अघि नै भइसकेको होइन, बिहानको सुरुवात त उहिले भइसकेको। अनि म चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि बसिसकेको छु। अन्त आज चाहिँ बिहानको त्यही त हुन्छ डेलीको काम होइन, घर पुस्नु, नानीको रुम सफा गरिदिनु, नानीको खाजा बनाइदिनु, खुवाइदिनु, अन्त पानी खेल्यो उसको डेलीको है, त्यो चाहिँ पानी खेल्नुपर्छ उसलाई होइन। पानी खेल्यो मजाले, त्यहाँबाट जिउ पुछिदिएँ उसको, त्यहाँबाट लुगा लगाइदिएँ, त्यहाँबाट फेरि सुत्यो नानी, सुतेर अहिले उठ्यो, उठेर अहिले बाहिर घुम्नु गएको छ। उसको डेलीको त्यही हुन्छ, बाहिर घुम्नुपर्छ होइन। अन्त गाइस, त्यही त्यति बेला नै म उठेर फ्रेस पनि भएँ, नुहाइधुवाइ पनि गरिसकेँ होइन। अनि गाइस, मेरो चाहिँ त्यो नानीको सामान आउँछ भनेको थिएँ नि मैले, 2 दिन भइसक्यो नआएको होइन। अस्ति नै सन्डे नै डेलिभरी लेखेको थियो, त्यो पनि आएन। आज चाहिँ ट्युसडे हो, अन्त अघि सामान फाइनली आयो, तर आएर पनि के भयो भने ओटिपी नै आएन रहेछ होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब फेरि अहिले बल्ल घर आएर चाहिँ ओटिपी आएछ। अन्त अब फेरि सामान लिएर आउँछ, त्यहाँबाट म देखाउँछु तपाईँलाई के चाहिँ रहेछ त्यो इम्पोर्टेन्ट सामान। So keep on watching guys. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye. औ, औ भाइ, औ।
के गरेको? के? हँ? ओ गाइस, यहाँ छ पार्सल चाहिँ हो। अब लु अनबक्स गरिदिएको है। आमाम, यसको लागि चाहिँ ओटिपी नआएर 2 दिन बाद आएको गाइस यो सामान चाहिँ। सन्डे देखाएको थियो डेलिभरी होइन, आज के हो, ट्युसडे होला। यो दिनु हुँदैन, फेरि नानीले खेल्छ। यहाँ छ गाइस, यो चाहिँ यहाँ छ गाइस, बुझ्नुभयो कि भएन गाइस? अर्को चाहिँ यहाँ खेल्दैछ। आमामामा, कस्तो हो टेप त। हेरौँ है गाइस। मेरो ब्याग हौ, मेरो ब्याग। मेरो ब्याग आएको गाइस। मेरो ब्याग नि नानु चाहिँ नि के हो भने, के हो? इस। यता, यता, यता। यो चाहिँ नि गाइस, यस्तो नानीहरूलाई क्यारी गर्ने हुन्छ नि, यस्तोमा राखेर क्या हौ, त्यस्तो ब्याग हो यो चाहिँ हो। यो कलरमा मैले चाहिँ गरेको छु अर्डर। वेस्ट ब्यागमा के भन्छ यसलाई? यहाँ रहेछ वारेन्टी कार्ड, यहाँ चाहिँ छ। सो यहाँ चाहिँ यस्तो रहेछ हो, हेरौँ है। यस्तो के त गाइस, कम्फर्टमा यसरी राखेर नानीलाई बोक्नु कस्तो साह्रो पर्छ गाइस, बोक्नु नानीलाई होइन, अन्त सजिलो पनि हुन्छ नि त हो। यस्तो रहेछ, नानीलाई के कतातिर लिएर जानु कस्तो सजिलो हुन्छ यसरी हो। यो पनि मेरो पनि यो फर्स्ट हो पर्चेस चाहिँ होइन। सो गाइस, देख्नुभयो होइन, यस्तो होइन, यसको भित्र चाहिँ रहेछ यस्तो स्लिङ, एक्स्ट्रा प्रोटेक्सन, सेफ्टी होइन। अन्त चाहिँ मैले पनि सजिलो हुन्छ भनेर चाहिँ हेरेको, हेरौँ है त। नानु यहाँ आऊ त, कपाल चेपिहाल्नु पर्यो। यहाँ आऊ त। सजिलो हुने रहेछ गाइस। अब उभिउँ ल, उभिउँ ल। आमा, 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 आचु पुचु माया गर्ने त। उयो हेरौँ न, उयो हाई भनिदिनु न। कम्फर्ट। लु, जाउँ घुम्नु जाउँ। हेर्नुहोस् त गाइस, यो कस्तो कम्फर्टेबल हुँदो रहेछ, टक्कै हाल्यो होइन। नानी पनि ह्याप्पी, मम्मा पनि ह्याप्पी। सो गाइस, मैले चाहिँ नानीलाई त्यहाँनिर अनारको जुस पनि बनाइदिइसकेको छु हो। खाना पनि बसाइदिएँ। अन्त खानामा चाहिँ छ उसको जुकिनी, क्यारेट, अन्त भात दाल होइन। अन्त त्यो पनि बसाइदिइसकेको छु, सिटी लाग्दैछ त्यहाँनिर। अन्त गाइस, अघिको ब्यागको रिभ्यू चाहिँ म के दिनु चाहन्छु भने चाहिँ एकदमै कम्फर्टेबल हुने रहेछ। मैले चाहिँ बोकेर पनि नानीलाई उहाँसँग यतै घरमा यसो वरिपरि गरेँ होइन। अन्त एकदमै कम्फर्टेबल हुने रहेछ, ऊ पनि मान्यो, नानी पनि मान्यो होइन। त्यो जुन चाहिँ त्यो ब्याग हुन्छ नि अर्को क्यारी ब्याग, त्यसमा चाहिँ हाल्दाखेरि चाहिँ नानी त ठुलो भएको छ नि त, अन्त उनीहरू चल्नु खोज्छ, यस्तो मुभ गर्नु खोज्छ, त्यसमा चाहिँ के त प्याक भएको जस्तै हुँदो रहेछ नि त होइन। त्यो चाहिँ अब यस्तो दार्जिलिङहरूतिर विन्टरतिर चाहिँ राम्रो हुन्छ नानीहरूलाई तातो तातो लुगा लगाइदिँदाखेरि कोजी हुन्छ नि त। यहाँ अब समरको यस्तो प्लेन्सतिर त अब त्यो गरमको बेलामा झन् समरमा झन् कस्तो साह्रो पर्ने रहेछ। अन्त त्यो माथि अब ठुलो हुँदैछ नानी, एक जग्गा त बस्नु मान्दैन। अन्त यस्तो ब्याग छ भने चाहिँ टक्कै कहीँनिर राख्नुपर्ने छ भने बोक यस्तो उठायो राख्यो फेरि हाल्यो हो, सजिलो हुन्छ। यस्तो सोल्डरहरू पेन हुँदैन नानीहरू। अब कोही बेला त हुन्छ नि मम्मा मात्रै खोज्छ नि त, बोकी मात्रै बस्नु भन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ स्पेसली एकदमै रिक्वायर थियो। बाहिरतिर घुम्नु जाँदाखेरि पनि अब चाहिँ फ्रिली जानु सक्ने रहेछु गाइस। तपाईँहरूको पनि बेबीहरू छ भने चाहिँ यस्तो खालको ब्याग अर्डर गर्नु सक्नुहुनेछ हो। कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ होइन। अन्त यसको के के पनि रहेछ, के के हाल्नुपर्नेहरू पनि छ रहेछ, चेनहरू। सो त्यही भन्नु चाहन्छु गाइस। हुन्छ, अब यहाँ भेट्छु तपाईँहरूसँग। Bye bye.
रिस उठ्यो? के? लौ। के? सो गाइस, म चाहिँ खाना खानु आँटेको छु। लन्चमा चाहिँ छ मेरो राइस, अन्त छ मटन हो। तातो भयो। Guys, mutton fat. फेरि पल्नु थाल्यो पानी। सो गाइस, म चाहिँ अब जानु आँटेको छु शिव मन्दिर हो। अन्त नानी चाहिँ जाँदैन, नानी चाहिँ घरमै हुन्छ। अन्त हामी चाहिँ आज के गर्नु गएको भनेपछि नि, खानु लागि सामान लिनु गएको। आज चाहिँ मेरो तर्फबाट ट्रिट हो। त्यही एक दुईवटा के के हुन्छ, पिज्जा बर्गरहरू, त्योहरू लिनु गएको। अन्त मेरो यो के भन्छ त्यसलाई, इयरबडको कभर पनि लिइहाल्छु। उसले पछार्दिएको पछार्दिएको गर्छ। अन्त यस गाइस, अहिले बाटोमा भेट्छु तपाईँहरूसँग। हेर्नु नि उसले फेरि यहाँ। सो गाइस, हामी चाहिँ यहाँबाट लिएर पनि फर्केको ल। पानी परिरहेको छ सिमसिम हो। यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ दुई पोको लिएर जाँदैछु हो। म चाहिँ घर पनि आइसकेँ, नानी चाहिँ सुतिरहेको छ हो। सो गाइस, गुड मर्निङ हो। आज चाहिँ हो नेक्स्ट डे, सेम भ्लग। हिजोको भ्लग चाहिँ मैले एन्ड गर्नु पाइनँ राति, होइन है, एन्ड गर्नु पाइनँ राति, किनभने खाँदा खाँदा नानी उठ्यो, अन्त नानीको पछि राख्दा, होइन, त्यही हो। अन्त अहिले चाहिँ नानीलाई ब्रेकफास्ट दिँदैछु। ब्रेकफास्टमा चाहिँ छ आज रागी र एप्पल। अन्त गाइस, आजको यो भिडियो चाहिँ म यता नै एन्ड गर्छु हो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनुहोस् होला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू। Bye bye, see you in my next video.